प्रकाश गुरुङ भाइलाई हेर्नु यहाँ स्टेट करेक्सनल फेसिलिटीमा आएको, जेल भन्छ सर्ट फर्ममा। अनि उहाँलाई भेट्यो, उहाँको स्वास्थ्य एकदमै राम्रो छ, उहाँको परिवारसँग भेटघाट भयो। हिजोदेखि नै हामी उहाँको लयरहरूसँग सम्पर्क गरिरहेछ। यो मामला 2017 गोर्खा ल्यान्ड आन्दोलनमा भएको हो। यो केसको विषयमा डिस्कस गर्नु उचित हुँदैन किनभने सब जुडिस छ। यसमा प्रकाश मात्रै होइन, अन्य हाम्रो भाइहरू पनि संलग्न छन्। उहाँलाई हामीले जे परिआओस्, हाम्रो परिवार आइजिजिएफ उहाँ सँगसँगै अनि बुहारी, छोरी अनि उहाँको आमा अनि उहाँको परिवारसँग हामी कटिबद्धता छौँ कि प्रकाशलाई जस्तो आए पर्यो भने पनि पार्टी कार्यकर्ता, सिडब्लुसी मेम्बर्स, सभासद, इलेक्टेड म्युनिसिपालिटी कमिसनर्स, पञ्चायत प्रधान हामी उहाँसँग खडा भएको हुन्छौँ। अनि उहाँको छोरीलाई अब फेसबुकमा सबै त देख्छ, उहाँको छोरी, उहाँको बुवा, उहाँको मिसेसलाई हामी भन्नु चाहन्छौँ, छोरीले आइसिएससी दिनु आँटेको रहेछ, आइसिएससी राम्ररी दिनु। बाबा is a hero, Baba is a hero. 2017मा जुन चाहिँ खाले केसहरू उयो गर्नु पर्यो अनि त्यो कोर्ट्सले प्रुभ गर्छ इनोसेन्ट कि गिल्टी भनेर। र यो dad is a hero, be proud of your father, do your ICSE well. बाबाले तपाईँको मात्रै सुर्ता गरिरहेको थियो अनि भन्थ्यो मलाई आइसिएससी तुरेर चाहिँ त्यहाँदेखि चाहिँ म फुल टाइम आइजिजिएफ पार्टीमा टाइम दिनु सक्छु। अहिले छोरीलाई कोच गर्दैछु, छोरीसँग टाइम बिताउनु। सो बाबा ठिक छ, स्वस्थ छ। हामी अजय अङ्कल सँगसँगै यहाँ जतिजना दाजुहरू, तिम्रो अङ्कलहरू तपाईँको परिवारसँग खडा भइरहेछ। मेरो बुहारी, do not worry, प्रकाशले काम नबिगारेर पनि होइन, आजको दिनमा यो जातिको निम्ति, यो क्षेत्रको निम्ति उहाँले यो सङ्कटको घडीमा उहाँ भित्र जेलमा हुनुहुन्छ, तर उहाँको लयर्सहरू कन्फिडेन्ट छ। अनि म पनि प्रकाश जस्तै जुडिसियरी सिस्टम हाम्रो भारतको, हाम्रो देशको, हाम्रो बङ्गालको लोवर कोर्ट्स हो, हायर कोर्ट्स हो, हामी एकदमै we believe that there is justice, that we believe in the judiciary system. अनि सम्पूर्ण जो प्रकाशलाई माया गर्नुहुन्छ, उहाँलाई जुन चाहिँ प्रकारको तपाईँहरूले मेसेज, कमेन्ट्स गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन्छु। हाम्रो आइजिजिएफबाट हामी काम बिगार्दैनौँ, उल्टा काम गर्दैनौँ, हिंसा गर्दैनौँ, ल अबाइडिङ सिटिजन्स हो होइन। अनि हामी यो जुन चाहिँ मुभमेन्टमा छौँ, हामी हाम्रो जातिलाई न्याय दिने यो हामी सम्पूर्ण हृदयले हामी गर्दैछौँ। तपाईँहरूको जुन चाहिँ मेसेजेस, तपाईँहरूको सपोर्ट हामीलाई आजको दिन चाहिन्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।